तपाईँको भन्दा अलिकति ठुलो जस्तो मात्रै हो। ओ, अब हेर, कास्टिङ सुरु भइहाल्यो, अर्को थप्यो फेरि हो, फेरि हो।
कति भयो हेरेको छुइनँ। ए, मोटो मोटो छ हो, ठुलो पनि हो नि त, मोटो नि।
अब के चाहिँ गर्नु त हौ अब नाना?
बाक्लो भयो। बाक्लो भयो।
Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा फेरि पनि। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक्स हान्नुको लागि चाहिँ खेरुवा 5 बरपिपलदेखि मासतिर पनि चमाचम सम्झिसक्नु भएको छ है। हाम्रो गोरे विनोदकोमा पनि ढुङ्ग्रिनु पर्ने छ भने आज मौसम पनि चिसो चिसो छ है, चमाचम छ भने मन्ना क्याफेमा पनि कफी सफी घिची पनि सकियो, बब्बालै छ कफी पनि भने साथमा मनोज किराँती र म चाहिँ आज हाँडी घोप्टेको मुद्दा मिलाउनु पट्टा लाउनु लागि चाहिँ कतातिर जाँदैछु र मनोज किराँती?
गोरे विनोदकोमा।
गोरे विनोदकोमा।
बरपिपल मासतिर।
बरपिपल मासतिर हामी ढुङ्ग्रिँदैछौँ मनोज किराँती र म भने। मनोज किराँती मेरो साथीको चाहिँ माछा पसलमा चाहिँ अहिले झिङ्गा घुमिरहेको छ होइन। अब अहिले मनोज किराँतीकै स्टार्ट भएको छैन, अहिले बेलुका बेलुकादेखि सुरु पनि हुन्छ। मनोज किराँतीको पनि मन्ना क्याफेदेखि अगाडिपट्टि छ, मेरो अब सुख दुःखमा साथ दिने साथी पनि हो ऊ होइन। माछा साछा घिच्नु मन लाग्यो भने दामी दामी माछाहरू पनि मनोज किराँतीले पनि ल्याउँछ होइन। मनोज किराँती र म भनेको चाहिँ प्लटिङको पार्टनर पनि हो। अहिले चाहिँ अब चिलिमपुर नाम पनि भएको छ भने मनोज किराँती फेरि माछा बेच्दैछ, म हाँडी घोप्टे नै बेच्दैछु। अहिले चाहिँ हामी गटङटङ जाँदैछौँ है साथीहरू, हाँडी घोप्टेको मुद्दा मिलाउनु। आजको पाइलट चाहिँ मनोज किराँती होइन। भाइले पनि यता हाम्रो भाइले के भन्दैछ भने मान्छे अनुसारको हेलमेट चाहिँ भएन, हेलमेट चाहिँ सुसन दाइले मात्रै सुहाउँछ पनि भन्दैछ है। र मनोज किराँतीलाई अलिक सुहाएन पनि अरे। अब हामी मुद्दा मिलाउनु लागि दुईजना सुसन किराँती र मनोज किराँती जाँदैछौँ है। यही बाटो जाने हो, धेरै टाढा पनि होइन, नजिक नजिक हो। तिमी नभए जिन्दगानी काँडासरी छ, फेरि पनि मेरो केही गुनासो छैन। तिमी नभए। I love you. Ganga Kirati चाहिँ अहिले ह्याकिङको लागि पनि समाल डाँडातिर मुन्डिँदै होला। मलाई पनि जाउँ कि जाउँ भन्दै थियो, म चाहिँ सक्दिनँ, टिबी लाग्छ मलाई भनेर म चाहिँ गइनँ। 5 बजे नै उठ्नु पर्थ्यो साथीहरू। अब साथीहरूले चाहिँ अब आज हाइकिङको पनि बबाल भ्लग आउँछ होला भनेर सोध्दै पनि हुनुहुन्थ्यो होला, तर म चाहिँ गइनँ, किनभने नसक्ने डेली भ्लगले गर्दाखेरि। धेरै राम्रो पनि भइसक्यो अरे हाम्रो यो 4 नम्बरको चिल्ड्रेन पार्क पनि दामी भइसक्यो। यो शिरीष रुखको लामो लामो हाँगा चाहिँ काट्नुपर्ने क्या त, अनि फेरि जुरुप्प आउँछ नि त। यताबाट जाउँ न, किन? यहाँबाट पनि साथी बाटो राम्रो छ त्यतापट्टि पनि। ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक्स हान्नुको लागि हामी ढुक्स ढुक्स मनोज किराँती प्लस म सुसन किराँती चाहिँ खेरुवा 5 बरपिपलदेखि मासतिरपट्टि मुन्डिसकेको छौँ हाम्रो विनोद बबको हाउसमा होइन। अब हाँडी घोप्टे लुक्स हान्नु जाउँ होइन। अब यहाँ हाम्रो विनोद बब कतापट्टि छ त अब हाँडी घोप्टे हेर्ने? आन्टी, ए आन्टी, आन्टी, लु सबैजना आफ्नो आफ्नो काम काममा, एक पनि ठ्याक्कै बज्यो फेरि सबैजनाको अब चल्ला चल्लीलाई खाजा घिचाउनु गएको होला। आउँछ यता हाँडी घोप्टे चाहिँ लुक्स हान्नु पहिले मुन्डिनुहुन्छ होला। फोहोर पिपल छ भन्दै हुनुहुन्छ। अब हाँडी घोप्टे हेरौँ कस्तो कस्तो चाहिँ छ। आम्मामा, यो पनि होला। ल हेर त, अब यस्तो बुट्टा भइसकिसकेपछि यता अलिक यहाँ क्यामेराम्यान यता पनि देखाउनु पर्यो मनोज किराँती।
यता पनि हाँडी घोप्टेले देखाउनु परेन। यसको चाहिँ अब बुट्टा यस्तो बाक्लो भइसकेपछि लेदर बाक्लै हुन्छ भन्दाखेरि पत्याउँदैन। यो त विश्व सुन्दरी जस्तो नै रहेछ हौ हाँडी घोप्टेनी चाहिँ है। हेर्नु त ट्याक ट्याक, आमा राष्ट्रिय झन्डा फुल फुलिएको रहेछ, फरफराइरहेको रहेछ। सोसरी राईमाईलाई खोजिरहेको छ यसले यार। अदुवाहरू टिक्रिक टिक्रिक परेको, थुतुना मात्र अलिकति लामो। अब यतापट्टि हेरौँ त, यो चाहिँ राईमाइली हो। आमा बच्चाहरू कस्तो मजा मजाको बेच्नुहुन्न क्या आन्टीले हौ। आइज आइज, खैल्यौ त लट्ठीले यसो हेरौँ त, बच्चा दामी दामी रहेछ यार। सर आम्मा हेर राईमाइली रिसिएको हेर्ने मात्रै हौ तेरो नानीलाई। हेर त मनोज, यो कस्तो दामी नि,
कत्रो कत्रो
स्वाट स्वाट परिगएको नि। ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपरहिट बेबी चार्लीहरू चाहिँ दामी दामी रहेछ। अब बुच्चा भुनी के के हो, अब यो दिए पनि पाठा पनि किन्ने हो, तर पाठा दिँदैन होला आन्टीले। पाठा चाहिँ अब यहाँको सुँगुरहरू निकालेर चाहिँ पाठा लगाउने होला, त्यही पाठा। तर माउ बच्चा एकै ठाउँमा पाल्नु हुँदैन भन्छ नि मनोज किराँती, थाहा छ? अँ मेहनती त लास्टै मेहनती छ नि भाउजूहरू पनि। हेर न बाख्राहरू, भैँसी पनि, यता भैँसी हेर न, भैँसी ठिक्क चारो सारो दिएर गएछ क्या भाउजूहरू।
बाख्रा पनि बाख्रै रहेछ।
ए त्यही त टिपिन नानीलाई। यहाँ राईमाइलाहरू यहाँ चाहिँ राम्रो छ हाँडी घोप्टीहरू फेरि
यो चाहिँ काँक्रा जस्तै रहेछ।
काँक्रा जस्तो नि स्वाट स्वाट परिगएको छ है साथीहरू। चमाचम ब्युटिफुल लभली।
यसको मासु चाहिँ साह्रै मिठो छ, चखिलो चखिलो छ क्या यसको मासु।
चक्किलो हुन्छ नि होइन? मनोज किराँतीले पनि घिच्छौ नि चमाचम, तर अनि खाँदैन भन्छ नि त छेत्री बाहुनहरूले।
खान्छ होइन, चखिलो चाहिँ खाइन्छ नि त।
ए चक्किलो चाहिँ घिचिन्छ।
यसले फेरि थाहा पाउँछ क्या, ट्याक ट्याक।
अँ कुट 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 खान्छ
यसको मासु चाहिँ साह्रै चखिलो छ। यसको मासु चाहिँ यो सुन्नु लगाएपछि तपाईँहरू आउनु होला,
चमाचम ढुङ्ग्राउनुको लागि।
चमाचम लभलीमा आउनु होला, लाटाकाँडाको फेसहाउसमा।
मनोज किराँतीलाई डाइले होइन, चमाचम यता यता क्यामेरामा यता, चमाचम beautiful lovely super hit I love you pop pop.
चमाचम beautiful lovely hit I मासु Pop pop.
हो यसलाई चाहिँ पप पप भन्छ मनोज किराँती।
मासु चाहिँ लाटाकाँडा फेस हाउसमा पाउँछ। र यो मासु यति चखिलो छ, यति लभली र स्विट छ। यो मासु खानेको फिगर नि भाइ जिरो फिगर हुन्छ क्या, जिम गर्नै पर्दैन भाइ, जिम गर्नै पर्दैन।
बाब्दी
यसको मासु खाएपछि नि आफसे आफ जिउ होइन, zero figure, Coca Cola Coca Cola figure.
zero figure. Oh my Coca Cola.
र तपाईँहरू एकचोटि अवश्य भिजिट गर्नुहोला, लाटाकाँडा फ्रेस हाउस सानो किसानदेखि माथिल्लोपट्टि छ, राजनको ट्रस्टदेखि माथिल्लोपट्टि, राजनको ग्रिल पसलदेखि माथिल्लोपट्टि छ।
राजनको ग्रिल पसल हौ।
एकचोटि भिजिट गर्नुहोला, इन्द्रेणी होटलदेखि तल्लोपट्टि।
ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट छ, सुपर हिटै छ। अब भाउजूहरू पनि यहाँ घरमा हुनुहुन्न होइन। अब एकछिन चाहिँ हामी क्यामेरा स्यामेरा अफ गर्छौँ। अहिले भाउजू आइसकेपछि फेरि पनि चमाचम हामी टेबल टक पनि गर्छौँ है साथीहरू।
बेबीहरू नबेच्ने, 2 महिना पुगेको छैन।
लड्का लड्की के के छ हौ?
2 लड्की 3 लड्का,
दुईटा लड्की तिनवटा लड्का।
3 लड्का। अहिलेसम्म चारो त घिचेको छैन, भर्खर चारो चाट्दैछ, भर्खर चारो चाट्दैछ।
चारै खिचेको छैन अहिलेसम्म।
26 गते 2 महिना हुन्छ।
पाठा त अनि कस्तो राम्रो राम्रो छ हौ आन्टी यो त हौ। सर्लक सर्लक परेको छ त। यो सुरुमा त मलाई पाठा देख्ने बित्तिकै लोभ लाग्यो क्या।
राम्रो यसकै छोराहरू हो यो 4 भाइ,
ए त्यहाँ माथि भएको र यहाँ।
माथिको र यहाँ एकै त्यसकै जोडी। सबैभन्दा सानो मुसा जत्रो थियो त्यो मैले राखेको।
ए यो चाहिँ यो लड्की चाहिँ
लड्की मुसा जत्रै थियो।
हेर त यो पनि राम्रो राम्रो नि हौ। तर यसले पोइ खोज्दो रहेछ आन्टी नि।
ए कतिचोटि खोजिसक्यो
बाउ राम्रो हुनु पर्यो नि त भाइ, पाठा राम्रो हुँदैन त।
यो पाठा त नि नानी, माथि कान्छी आन्टी छ नि नानीको,
हाम्रो छ्यामा कान्छी छ्यामा।
ए
छ्यामाको वीरको यो
ए त्यहाँ त राईमाइला ठुलो छ नि त हाम्रो छ्यामाकोमा त।
अनि राम्रो पाठाहरू भयो, तर पाँचवटा मात्रै बियाएको के।
साह्रै राम्रो।
ए, यसले हगेकै त्यति मात्रै?
त्यति नै हो।
ठिकै हो त, त्यो स्याहार पुग्छ नि त।
उँधोबाट ल्याएको रहेछ कि। उँधो कहाँ कसकोमा उ गरेर ल्याएको रहेछ। अनि यो पनि बिर खोजिरहेको थियो, हेर्छ कि हेर्दैन भनेर यहाँ हेर।
खुट्टाहरू त नि कस्तो अल्गो अल्गो।
हुन्छ यिनीहरू। उतिनीहरूभन्दा राम्रो हुन्छ।
अझ यो चाहिँ साह्रो राम्रो को, यो अगाडि हेर्दै गरेको नि त्यो दुइटै राम्रो नि, चारवटा राम्रो, यो मात्रै अलिक सानो नि।
त्यही हो।
त्यो सानो त झन् चारो चाटेकै छैन।
त्यसले।
त्यो अरू तिनटाले चाहिँ अलिअलि अलिअलि चाट्नु थालेको छ। ऊ त्यो दुई बटुक हालेको, ऊ त्यो माउले खाएर।
कानहरू कस्तो मजाको ल्याब्राक ल्याब्राक परिरहेको नि आन्टी।
अँ, राम्रो छ।
यो त पछि साह्रो राम्रो हुन्छ यो। हो, यस्तो चाहिँ पाल्नु पनि मजा आउँछ क्या। लु, माथिल्लोपट्टि हेर्छु ल आन्टी।
अँ, हेर्नु न, कहाँ गएछ भाउजूहरू?
नानीलाई टिफिन सिफिन खुवाउनु त गएको होइन?
नानी त हुर्किसक्यो, कान्छी छोरी 11 वर्षको भइसक्यो।
ए, आफै खिच्छ।
उतै।
यही दुइटा?
अँ नानी, यो दुइटा, त्यो दुइटा, चार।
यतापट्टिको चाहिँ अलिक कस्तो कस्तो छ क्या हो, फर्स्ट टाइम छ क्या हो यतापट्टिको चाहिँ। होइन, मनोज किराँती हल्का उठाउ त, ढ्यासिङ देऊ त, ढ्यासिङ देऊ न हल्का, ढ्यासिङ देऊ न। यताको भन्दा उताको चाहिँ राम्रो। हेर, मच्छरले टोकेछ नि त आन्टी यिनीहरूलाई। अँ, यो मच्छरले टोकेर यस्तो घाउ भएको क्या आन्टी। यो फोका फोका छ नि मच्छरले।
कमिला।
अँ, ल, यो पनि ठिकै हो। अब कति भन्छ फेरि दाम?
दाम कति भनेको छ?
त्यही त अब।
त्यो कोठामा छैन विनोद दा, म हेर्छु।
ल, अब दाम चाहिँ कति भन्ने फेरि, मुद्दा मिलाउनु गाह्रो गाह्रै हुन्छ यहाँ भाउजूहरूसँग फेरि। हेर त, धान चाँद रोपेर पनि यता त पुरै दामी भइसक्यो नि हो। हाम्रो बारीतिर चाहिँ फल्दैन धान मन त्यसरी रोप्दाखेरि हुन्छ नि होइन?
फल्छ नि। हेलो।
मनोज किराँतीलाई माछाको अर्डर आयो क्या फेरि हौ। ए, सबैजना यता रहेछ अनि म चाहिँ हाँडी घोप्टे उहाँ हेरेर करा करा गर्छु, मान्छे छैन। नानीहरूलाई टिफिन खिचाउनु पो गयो कि भन्छु। ल आउनु यहाँ लु। म चाहिँ टिफिन खिचाउनु पो गएछु क्या भन्छु नि अघिदेखि। ए, भाउजूहरू यहीँ हुनुहुँदो रहेछ दुईजनै। आया, साह्रो गाह्रो पर्छ अब। ल भाउजू आउनु है, अब मुद्दा मिलाउँ, आउनु आउनु।
देखिहाल्छ अब भाइको खालि हेरेफेरै गर्दो रहेछ अनि।
दाइले पनि हेर्नु पर्यो नि त अनि।
यति भनेपछि त अब यो के अरे पैसै पठाउँदैन तपाईँले।
ए, पैसा पठाउँदैन भने।
मलाई यो महिना पैसै
त्यो सेतो कुण्डल लाउने को भयो यो भन्दै होइन है भित्र।
भिडियो।
नाना, यो अनि कति राख्नुभएको छ दाम हौ?
दसैँमा मात्रै बेचौँ भनेको।
होइन, जो दसैँमा बेच्ने पनि ठिकै छ होइन।
दसैँ बेच्दैन, तिहार बेच्दै, अब आवश्यक परेपछि बेच्नु परेन होइन?
अब दसैँमा बेच्ने पनि ठिकै छ। हँ?
मेरो हेरेर।
नानाको भाउजूको पनि हेरि, भाउजूको हेरिसकेँ। पहिले नानाकोतिर मुद्दा मिलाऊँ न पहिले।
मेरो हेर।
ए, लुक्स हानिसकेँ मैले।
एक लुक्स दिएको।
अँ, दिइसकेँ लुक्स। लु भन्नु त नाना।
छिटो भनिहाल्नु न, ए झ्याप्पै पाराले मिलिहाल्छ अन्त अनि।
त्यो तल नानाको चाहिँ अस्ति राति आएर लगे होइन, अनि यहाँ माथि पनि जानु नि भन्दैछ मलाई।
अनि पातला छ भनेको सुटुक्क नानाको मात्रै आएर।
होइन हौ, बेलुकै मुन्टेको थिएँ नि त, लडीबडी गर्नुपर्छ त्यहाँ गएपछि, नानाहरूकोमा गएपछि, भाउजूकोमा गएपछि समय छैन, भोलि मुन्टिन्छु भनेको थिएँ, भोलिपल्ट भ्याइनँ क्या म।
चारो नभएको।
दुईजनाको सँगै एउटै माउको एकैचोटि हालेको।
एउटै मदर्सको अघि आन्टीले भनिसक्नुभयो।
अग्लो लामो।
एउटै मदर्सको बेबीहरू, त्यहाँ दुईटा लगाएको छौडा, यहाँ दुईटा लगाएको छौडा रको त्यो लड्की एउटा मैले पालेको, त्यो पनि नानी पोइ खोजेर मर्नु आँटिसक्यो, उत्पात भइसकी, दसैँ खिच्नु पर्ने भनेर भन्दै हुनुहुन्छ आन्टीले।
अब तलको भन्दा यो अलिकति केही अथवा सानो।
थाहा छ।
अब थाहा छ अरे सब।
मिलाएर लानु होइन।
लु भन्नु भाउजू, यो कतिमा चाहिँ मुद्दा मिलाउनु?
देवरलाई दिने हो, लानु न मिलाएर।
यत्रो बोलाएर।
भन्नु त।
तर हामीले अरूलाई त बोलाएको छैन है, तपाईँलाई नै भन्दै राख्दै गरेको।
होइन नि भाउजू, यस्तो कि अहिले हाँडी घोप्टे धेर छ कि लानु खोज्दैन, आउँदैन।
दिएको छैन नि भाइ।
गङ्गाको उसको छानेर लगेको नि त, मेरो पछाडि
मेरो अलिकति ठुलो छ हौ, मैले अगाडि लगेको ठुल्ठुलो,
अलिक ठुलो छ त,
पछौटे हो नि त मेरो, अलिक
अनि बलियो पनि छ त अलिक,
यो सानै छ।
यो सुरुमा यो बलिएको होइन, अस्ति यो के भएको
मैले सबैभन्दा अगाडि रोजेको नि त आफ्नो घरको।
ए सुरुमा चाहिँ बलियो थियो यो।
यो मोटो थियो गङ्गाको भन्दा नि गङ्गा
यो अलिक लाम्टा।
अलिक गोटो के होइन, टोकाटोक गर्छ हौ।
अझ बर्खामा घर त हामी चाहिँ बुद्धि पुगेन कि क्या हो।
मेरो यो मोटो थियो नि भाइ,
लु ना भन्नु त, म त मिलाएर भन्नु। अब यहाँ हाँडी घोप्टे लुक छानिसक्यो कि।
अहिले
हो त।
अब अहिलेसम्म बेचेको छुइनँ भनेर नभन्नु फेरि। अहिलेसम्म बेचेको छुइनँ भन्ने मान्छेको मलाई साह्रो डर लाग्छ, आउँदैन दाम गर्नु भन्ने मान्छेको डर लाग्छ नि फेरि मलाई। भन्नु यति चाहिँ दिनु भाइ भनेर भन्नु त्यो अहिले।
भनिहाल्नुहुन्छ नि।
लु भन्नु त।
अनि तपाईँलाई थाहा म माउ पाल्दिनँ थिएँ त पहिला,
थाहा छ मलाई यहीँबाट लगेको पाठा पनि। अब यो होइन, मैले भन्नुभन्दा पहिले नानाले भन्नु लु, तपाईँले आफै।
दिनु न ल,
ओ आमामामामामामामा,
हाँडी घोपेर लगाइहाल्नु 50।
घोप्रा लगाइहाल्नु गयो।
हिजो नानाको नि, उहाँ तलको नानाको नि यत्रै हाँडी घोप्टे,
दाजुको त नि,
नानाको
त्यो तलको नानाको।
दाजुको त नि कामै तपाईँको हेर्दैछ, म रिस उठेर मरिहाल्छु। लु यति लायो है सुतले, लु हाम्रो गङ्गा यति आमामामामा यति भाइको मात्रै, भाइको मात्रै हेरेको हेरेको
अब यसो यसो गर्नु नाना, यो सुँगुर त अब होइन के चाहिँ हो, म त कुरै बुझ्दिनँ त।
टोकाटोक गरेर घट्यो नि भाइ।
अहिले त जसले पनि मलाई त मर्नै गरी भन्छ त हौ, जसले पनि दाम गरेको सुन्छु त।
भाइलाई चाहिँ दिनु के अरे भन्दैन त अब आफ्नो भाइ यसो
मेरो त घट्यो हुन्छ, कस्तो टोकाटोक क्या भाइ
म त यो सुँगुर त अनि छक्कै पर्छु त हौ। यो सुँगुर नि नाना, तल त्यो नानाको लगेको जतै 16,000मा लगेको जतै सुँगुर हो यो। उसको अझै खिरिलो सुँगुर पनि अझै खिरिलो। उसको चाहिँ लेदर सेदर पनि तिनिक तिनिक तन्किएको, यसको त लेदरहरू चाउरी परेको छ। हेर्नु उहाँ 16,000मा लगेको।
एउटा
एउटा। अब यहाँ यिनीहरूको त लेदर पनि बाकुलो बाकुलो छ। अब त्यसको त्यो नानाको त चिल्लो थियो लेदर पनि।
बाख्रा त त्यो छिप्पेर होला लेजा ठुलो भएको।
अब 16 दुना 32 भन्दा नाना पनि जिउँदो लासै होला फेरि। अब हेर न, अब लामो लेग्रा तानेको भाउजूले अबै भनेर 16 दुना 32 चाहिँ भन्दिनँ कि तपाईँको उहाँको भन्दा नानाको भन्दा अलिक झिपेको पनि जस्तो लाग्यो। यो लेदरले पनि अलिकति तान्नु त तान्छ, तर छाला छिलेर पनि बेच्नु पर्ने हुन्छ, मैले लेदर फ्याँक्नु पर्ने।
छाला छिल्नु पर्यो।
लु नाना, अस्तिको भ्लग हेर्नु कि मैले, नाना सुन्नु न, अस्तिको भ्लग हेर्नु, मैले टाउको उपहार डल्लै सधैँ अरूलाई अदुवा दिन्थेँ, त्यो नानालाई टाउकै दिएको ऊ माथि
सुँगुरको 10 मासु खान्छौँ हामी, 1.5। कुन नानालाई?
छाले अरे के अरे उपहार दिने बेला खर्का कामै त्यही मात्रै हो भाइको हेर्ने सुँगुर पालेदेखिको
सेक ऊ खेरुवामा। अनि अब तपाईँलाई उपहार सुपार केही पनि दिँदिनँ नाना, होइन? यो अब हाँडी घोप्टालाई 16 दुना 32 भन्दा नाना ठहरै 35,000 दिन्छु नाना, लु भन्नु 35 दिन्छु। यहाँ उ नगर्नु, 35 पनि भाइले राम्रो दाम दिएको। अहिले 450 रुपियाँले होटेलले दिनुपर्छ। लापा सेकुवा कटाउनु तपाईँहरू मासु खिच्नु जानुभएको थियो नि त्यहाँनिर अस्ति नै।
40 दिनु नि ठ्याक्कै यता न उता होइन।
अनि 40 भनेको त थोरै चाहिन्छ त भाउजू यो मासुहरू। म चाहिँ मर्नु।
पालो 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 केही नखानु।
ए नाना, यो भनेको त लेफ्ट राइट हो क्या। हामी मतपलीको घरमा रखी पनि हुन्छ, हाँडी घोप्टे पाल्नै पर्छ के। हेर्नु रखी पनि।
लु लु लानु, लु लु ड्याङख्याङ नगरिकन लु गङ्गाकोमा हिँड्नु लु, त्यति दिएर अनि
पहिले गर्नु नि
म त अघि भन्दै नि मनोज किराँत होइन, त्यहाँ नाना र भाउजूले चाहिँ अब त्यहाँ लडीबडी धेरै नै गर्नुपर्छ।
भइहाल्यो नि लु, केही भन्दिनँ लु देवर।
अब जिउँदो लासै बनाउँछ।
त्यही त अरूले त्यहाँ अरूको पनि हामी हेर्दैौँ न।
अञ्चल दाईले पनि फोन गरे गरे गरे, फेरि अञ्चल दाईले चाहिँ उसकै मात्रै सुन्नुपर्छ, मैले बोलेको चाहिँ बुझ्दै बुझ्दैन हौ दाईले।
अस्ति त कसले पो अन्त तँलाई क्या ह्याङ गरेको उसको सुने त उसको कुरा नसुनिकन भनेको भनेकै भनेको भने आज त मैले जितेँ।
अनि अञ्चल दाईले क्या सोडा हान्छ नि सोल्टी भन्छ क्या मलाई।
कसले आज त मैले अञ्चललाई जितेँ भनेको बोलेको गरेर
अनि नआउने भनौँ, अघि पनि पानी पर्दा पनि गरेको छ बिचरा त्यो दाईले यसो रिचार्ज कार्ड चाहिँ लगाइदिनु। उसले पनि बिचरा अब उसले चाहिँ कस्तो पनि उसले किन्नु सक्ने छ भने उसले आफै किनेर काट्छ पनि
आमामा दाजु हेर्न फेरि
होइन त्यहाँ त अचेल काबु
पाल्छ पनि।
काट्दैन थुप्रो वर्ष भयो।
भर्न काट्ने।
ए अहिले काबु भइसक्यो, ऊ नाना पनि मुन्टिसक्नुभयो यहीँ।
सुँगुर चारवटा सुँगुरको अनि फोटो यस्तो गरेको के लगाइदिएको
लु।
टेके दाइले धरि मलाई पठाइदिएको रहेछ हौ, म त।
के भयो त हौ?
के भएन कि म हेर्छु त निर्मला बहिनी।
मेरो त लाग्यो, म त केही भन्दिनँ।
फेरि अलिक गतिलो लुगा भए त हुन्थ्यो नि, यता च्यातिएको छ।
कहाँ च्यातेको छ नाना? च्यातेको छैन।
अनि यता कागती टिपेको पनि लगाइदिएको।
कति राम्रो मिलाएर यस्तो साइड साइडमा छ नि त, अनि भ्लग बनाउन थाहा हुँदैन।
अघि पवित्र मिसले यसरी आमा निर्मला दिदी भाइरल छ अरे।
अँ।
सबैको गम्ती।
अन्त सबैको गरे। अनि के अरे?
लु नाना, अब के गर्नु हौ भन्नु न हौ। पिसाब पनि फेर हौ, म त पिसाब फेरेपछि होइन, मैले तपाईँको भन्दा अलिकति ठुलो जस्तो मात्रै हो। ओ, अब हेर, कास्टिङ सुरु भइहाल्यो, अर्को थप्यो फेरि हो, फेरि हो।
अन्त कति भयो हेरेको छुइनँ। ए, मोटो मोटो छ हो, ठुलो पनि हो नि त मोटो नि।
होइन, यो नाना जस्तो चाहिँ तलको चाहिँ छ है, तल्लोपट्टिको भाउजूको चाहिँ अलिक थलथलै मोटै हो। सुँगुर त स्लिम फिटै हो कि खिरिलै हो, तर मोटो खालको के।
घटेछ नि।
मेरो सुँगुरमा हिँड्नु न, यहाँ भ्लगमा निक्लिनुपर्छ उहाँ जाऊ।
लु नाना, ल त्यसो गर्नु न हौ, 35 दिन्छु हौ, कस्तो नगर्नु न हौ नाना। अनि 40,000को त मासु पुग्दैन नि त, मैले पनि त्यसो लगेर सुन होइन नाना, सुन, म कस्तो यत्रो दिनमा तिनवटा र चारवटा सुँगुर किन्छु काट्छु, मलाई थाहा हुँदैन त कत्रो हुन्छ, कतिको हुन्छ, यो कतिको मोटो छ, कतिको छैन भन्ने कुरा थाहा छैन त। लेदर बाकुलै छ क्या यसको पनि।
लेदर स्याक सबै मिलाउनु नि त।
लु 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 लु, 1000 रुपियाँ अब नानालाई यो चाहिँ अब मिठाई घिच्ने। लु पक्रिनु, यो थपिदिएको हौ, 35मा 1000 थपिदिएको। अँ, 18 दुना 36 भयो त हौ। अब बनाउँदाखेरि 1-1 हजार दिनु पऱ्यो डक्टर च्याङहरूलाई, 37-38 हजार पुग्यो। अनि झोला झ्याम्टा बेच चाहियो, अहिले ग्यास पाउँदैन, टेन्सन भइरहेछ यहाँ। ग्यासै छैन नि अहिले। अब यसरी नाना बोलाउनु भयो कि अब यहाँ मान्छेले पनि के सुन्नु नाना, मान्छेले पनि के भन्छ भने त्यति माया गरेर नाना नाना दिदी दिदी भनेर अस्तिको भ्लगमा पनि देखेको थिएँ, त्यो दिदीहरू साह्रो रमाइलो गर्नु हुँदो रहेछ भनेर पनि धेरैले कमेन्ट गरेको छ उहाँ लापा सेकुवा कर्नरको नि भिडियोहरू। अब अहिले यो भिडियो फेरि त्यही साथीभाइहरूले देख्दाखेरि चित्त दुखाउँदैन, रिसै मात्रै उठ्छ। लु 2000 थप्दै, लु 2000 थप्दै, लु लु।
38।
37,000 दिए त भाउजू, 35मा दुई थप्दिए त हौ।
36, 38, 39, 40।
म त लु भाउ, लु नाना, लु लु, अब चाहिँ चित्त बुझाउनु लु।
देवरलाई भनेर यहाँनिर।
लु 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 पक्रिनु नाना, लु। यो धेरै सानो सुँगुर हो नि त भाउजू, उयो हेर्नु त, उयो त सानै हो, उयो त सानै हो नि त भाउजू, आफूले पनि चित्त बुझाउनु पर्छ नि त नाना हो। लु पक्रिनु।
38, 38, 39, 40 भने नदिएर।
लु पक्रिनु नाना।
हवस् भाइ, एक दुई दिन पाल्छु बरु।
होइन, पाल्नु न, पाल्नु, पाल्दा त हुन्छ कि। अब सुन्नु न, म अब त नि होइन नाना, अब त यो मोटाउने होइन, अब त यसको त लेदरै मात्रै बाकुलो हुन्छ नि।
अलिक मोटाउने पाल्छु।
फेरि यहाँ हेर्नु नाना, लेदर कतिको बाकुलो छ यहाँ हेर्नु, अहिले यहाँ हेर्नु है लेदर।
अब दुख्नु भयो अलिक।
होइन होइन नाना, अब त मोटाउँदैन, लेदरै मात्रै बाकुलो हुन्छ हौ मेरो नाना, लेदरै मात्रै बाकुलो हुन्छ। हेर्नु, हाँडी घोप्टे पनि हेर्नु के, आफूले पनि हेर्नु, चित्त बुझाउनु।
निकाल्दा ठुलो छ नि अनि।
ए नाना, कस्तो ठुलो भन्नुहुन्छ, म चिन्दिनँ, कति केजी हुन्छ भन्ने थाहा हुँदैन। लु पक्रिनु यहाँ, लु।
लु, गङ्गाको मिलाउनु जानु, हिँड्नु।
37.5 दिए त हौ, समाज पनि बोल्नु नि त हौ, खालि आगै मात्रै लाउने।
20,000 गोटा दिनु अरे त, अनि 40 अघि नै भनेको त 20,000 गोटा दियो भने चाहिँ दिने भनेको त नि, म बोल्नु त।
ल अब भाउजूकोमा के जानु र हौ, अब टेन्सनमा भयो मलाई त अब।
40,000मा ला 20,000 गोटा दिने उसलाई लाको हिसाब।
होइन आन्टी, तपाईँ अब घरको मुली मान्छे, तपाईँ पनि बोल्नु त, यो ठिकै दिएको हो कि होइन, कस्तो हौ? लु नाना पक्रिनु, लु 37.5। तपाईँ चाहिँ पक बोलेर 38 कि 38, 38 कि 38 भनेर मान्छे 38मै अड्कल थापेको थापेको छ।
म चाहिँ के भने बोल्नु
लु कस्तो रिस उठ्छ अरे नि। अब यहाँ आइसकेपछि फेरि आफ्नो दिदी चेलीबेटीको पनि मलाई छोड्नै मन लाग्दैन क्या। हाँडी घोप्टे देखेपछि मन परेपछि लडीबडी गरेर हुन्छ, कसरी हुन्छ किन्नै पर्छ।
2000मा चाहिँ अड्किराखेको।
न फेरि कासिक नगर्नु नाना, अब दिए त 38 पुग्यो त, पक्रिनु न हौ। लु पक्रिनु, लु लु पक्रिनु न हौ नाना, नहेर्नु उता आमालाई हौ, लुक्स न हान्नु न हौ, भयो हौ नाना।
भाइले दाम।
यो होइन, यो पक्रिनु।
अहिले मेरो विचार मिल्यो।
होइन, यो चाहिँ पक्रिनु न। अब उतापट्टि यहाँ हात खोलेपछि उता पनि मुद्दा मिल्छ कि भन्ने हुन्छ हौ। म त लु पक्रिनु।
आफ्नो माल अनुसारको हुन्छ।
होइन लु पुरै मैले 19,000 कोटा पुऱ्याइदिएँ मैले। लु लु 19,000 कोटा 19,000 कोटा परिसक्यो हौ।
लु एकैचोटि त किन दिनुभएको?
यो बहिना पक्रिनु पर्ने नि, अहिले मुद्दा मिल्दैन फेरि उतापट्टि फेरि नानाकोमा।
40,000।
लु आउनु, लु लु भाउजू आउनु यता। तपाईँ मुन्टिनु अब यतापट्टि। लु मुन्टिनु यहाँ मुन्टिनु। तपाईँको अब तपाईँको लुक छान्ने अब हेरौँ। लुक छैन तपाईँको पनि उत्रै हो नि हाँडी घोप्टे, फेरि हाम्रो नच्यात्नु, फेरि मुस्कान नदिनु। अघि नै अब हेरी पनि सकेको, त्यही पनि एकपल्ट हेरे जस्तो गर्नु पर्यो नि त।
टाढी छ ऊ।
हेरिसकेको, अघि हेरेको मैले नाना भाउजू।
थाहा छैन, मेरो गर्दन हेर्न
होइन, गर्दन सर्दन कुरा नगर्नु कि, तपाईँको त्योभन्दा अलिकति राम्रो चाहिँ हो क्या भाउजू, अलिकति राम्रो चाहिँ हो, चिल्लो चाहिँ हो क्या। यहाँ ल्याउ त्यो क्यामेरा यता ल्याउ बसी चेलुवा।
यो चाहिँ उठ्नै सक्दैन क्या।
हुँ?
यो चाहिँ उठ्नै सक्दैन।
तपाईँको चाहिँ नि हँ?
आइज यता।
यता।
लामो छ गङ्गाको।
लाटागाडा लाटागाडा।
लाटा गेडा।
छ नि त अनि।
लाटा गेडा।
के भएछ?
गङ्गाको ठुल्ठुलो र मैले उसको भन्दा ठुलै हो नि त पहिले ल्याएको चाहिँ।
भाइरल होला सबै धेरै।
होइन।
आओस् त अनि भाइको ला उयो। ओकनो मलाई दाइजो ओकनो मलाई।
गङ्गाको लामो लामो ठुलो छ।
उसको चाहिँ लामो ठुलो रहेछ नि त।
ओकनो मलाई दाइजो।
सुरुमा मेरोमा ठुलो भएको
यहाँ कति स्या।
ठुलो भएको थियो अन्ताको।
यो चाहिँ पुटुक्क परेको छ क्या।
म अघिदेखि सुन्दैछु कि यहाँ सबैले सबै थरीको गफ गरो होइन, सुने। अब ठ्याक्क बेच्ने चाहिँ कति भयो यहाँ? फेरि यस्तो पनि हुन्छ, इष्टमित्र धेर भएपछि नि हाँडी घोप्टेको मुद्दा मिलाउनु गाह्रै हुन्छ क्या फेरि।
के
एकजनाले एउटा भन्छ, अर्कोले अर्को भन्छ होइन। दाजु नमस्कार, मेरो दाई नमस्कार।
बिचरा मेरो दाइलाई फोन गरेर गरेकै।
अञ्चल दाई, अञ्चल दाई आउनुभएछ। अञ्चल दाई, यो कति लाउनु हौ यो? हजुर।
सोल्टीलाई त तिमी दियो त नि।
लास्टमा त आउँछ।
दिन्छ दिन्छ दाइले दिन्छ। भाउजू, अब यो कति मुद्दा मिलाउनु पर्ने भन्नु त?
यो दिने दाम।
अँ। अँ।
ठ्याक्कै दिने दाम।
ठ्याक्क होइन होइन भाउजू, टाउको जगडा नकटाउनु कि, ठिक्क दिने खालको दाम गर्नु।
तपाईँ भन्नु न, म त गरिहाल्छु। म त मेरोलाई त नि कहाँ भन्छु, 55 दिनु भन्छु।
अब के गर्नु मनोज किराँती, अब जाउँ ल यत्तिकै, के गर्ने आन्टी हौ? हेर्नु त अब यहाँ नानाले बरु मुद्दा मिलाएर दिए जस्तो भयो कि। तपाईँ मुन्टो नलाउनु तोक चाहिँ लाएर।
मैले अँ भन्दा त मैले।
ए ए बुढा कोट्याउँदै हुनुहुन्छ कि यहाँ नानालाई भनेर क्या।
तपाईँको भन्नु न।
हजुर, अब तपाईँको अलिक राम्रो पनि हो हाँडी घोप्टे।
सबैको मिल्दा पनि त धेरै कुरा हो।
नानाको भन्दा होइन। अब 40,000 कसो गरौँ त? 40 मेरो भाउजू।
अँ, म त नदिने 40मा त।
दाइ 40 हौ, 40,000 ठिकै दिए जस्तो लाग्छ त भाउजू।
40,000 त।
हँ?
पसेर हेर्नु।
होइन, पसेर हेर्नु भन्दा पनि हेर्छु नि कि। आम्मामा, के लाग्यो? ए लु, गाला त सफाक भएछ त मनोज यार।
ए, धुनुपर्छ अहिले।
अहिले धुनु नि।
के के हुन्छ पैसा पाउने मान्छे।
होइन भाउजू, त्यस्तो ठुलो छैन नि त, उत्रै त हो नि यो हाँडी घोप्टे, त्यो जत्रै त हो नि, माथिको जत्रै हो, तर यो चाहिँ अलिक पोटिलो चाहिँ हो क्या। यो अलिक पोटिलो चाहिँ होइन नाना।
पटिला हेर्दै ल्याएर जोडाम न ल्याएर।
होइन, जोटाउनु पर्दैन, उत्रै हो हाँडी घोप्टे। यस्तो त्यो तपाईँ यो खोर भनेको तपाईँको सानो छ होइन?
ठुलो चाहिँ भएर ठुलो सानो देखिन्छ।
तपाईँको खोर सानो छ, नाना खोर ठुलो। नाना खोर ठुलो भएर चाहिँ सानो जस्तो देखेको हाँडी घोप्टे। अब हाँसेको र मनोज किराँती मलाई मेरो पार्टीको मान्छे हो, कुन पार्टीको हौ?
क्यामेराम्यान ल्याएको
हँ?
50।
5 मागेको?
अँ।
अनि हामी सोल्टी कति दिएको?
सोल्टीले यहाँ 40, मैले 40 दिएको दाइ, ठिकै हो कि होइन?
अब 40 दिएको छु, उता 50 भनेपछि मिलिहाल्छ नि बिच बिचमा।
सोल्टी तिमीले चाहिँ कति दिएको यसलाई चाहिँ?
40 दिएको मैले, 40,000 पुरै दिएको।
55 भन्दै त दाजुले त झन्।
40 ठिकै हो।
अब सुँगुर पनि त अब भाउजू यस्तो छ फेरि, ब्याग गाला मासु छ नि यसको, चुच्चो चुच्चो गाला हेर्नु यसको, यो मात्रै अलिक मजाको छ यो।
अब अर्को साउदीले बनाउनु पर्छ अब।
हँ?
भनिसकेको छ।
काले साउदीले बनाउनु पर्छ।
अघि छैन।
भनिसकेको छ।
विनोदलाई?
ती छ अहिले कोठामा, त्यही भएर फोन गरेर बोलाएको।
ए बोलाउनु न विनोदलाई, विनोदलाई बोलाउनु त।
मलाई एउटै बुढाबुढी बाबा भनिसकेको छ क्या।
अब हेर्नु यो भाउजू फिलामा छ नि यसको चाहिँ।
25-25 गोटाको बेच्नु भनेको छ उसले। 25,000, 25,000।
बनायो।
म त अब नसक्ने भयो। नाना के गर्नुपर्ने हो नाना?
के नसक्ने कसरी सकिँदैन?
अब कुन त के गर्नु, मलाई के थाहा, मलाई अब म त अब
तपाईँले भनिदिनु नि त, उहाँको तपाईँको भनिदिनु भयो नि त उता।
अँ तपाईँले भाउजूले भनिदियो।
अनि 25,000 गोटा होइन कति त्यो भन्दा त
अब भाउजूको ठुलो राम्रो भन्नुभएको होइन तपाईँले अघि नै नि।
होइन त्यही र त 38बाट 2000 थपिदिए त हौ।
भाउजूको ठुलो राम्रो भनेपछि अब राम्रो दाम लाएर लानु न नि।
ठुलै छ हेर ल।
राम्रो छ त 2000 थपिदिएँ नि त मैले।
अब मेरो नराम्रो नराम्रै दाम लाएर लानु भयो।
होइन तपाईँले चाहिँ अब भन्नु त, अब 500 चाहिँ थपिदिनु नि त, भन्नु नि त अनि।
अन्दाजी त मैले भने त।
म त भन्दिनँ, कहाँ हामीले भन्दा मान्छ, म पो मान्छु त। हामीले भन्दा मान्दैन, हामी म त मान्दैन।
कति कम्प्युटर छ? 5 6
अब के चाहिँ गर्नु त हौ अब नाना?
मेरो त लेजर बाक्लो भयो, के बाक्लो भयो भनिहाल्नु, अब भाउजूको त सबै छ त नि।
अघि भनेको होइन।
लु भाउजू के गर्नुपर्ने हो?
त्यति हो भाइ, 25,000 गोटा।
मेरो त लेजर बाक्लो भन्नुहुन्छ, के बाक्लो भन्नुहुन्छ?
लु आन्टी म अब नसक्ने भयो भाउजूको चाहिँ। यो धेरै अलिकति मात्रै मोटो चिल्लो हो क्या, चिल्लो अलिकति मोटो जस्तो मात्रै हो।
तपाईँ के
यो गु पनि लाग्यो यहाँको, यी सबै लाग्यो आन्टी। अब बुहारी पनि अहिले उहाँ कम्पु कराते खेल्नेहरू छ, उहाँ घुम्नु गएको छ माथि हाकिङ कि स्याकिङ अरे उहाँ रमितातिर 10वटा लोकल भाले हिजो राति बनाइदिएको मैले, 40 जना जस्तो गएको छ।
कहाँ नानी?
मलाई पनि हिँड किन भन्दै त
त्यस्तो बर्खामा बाटो कस्तो छ?
मिलाएर टाका टुका मिलाएर लगिहाल्नु भाइले देवरलाई नै दिने भनेर बोलाएको थियो त्यो दुःख गरेर।
मेरो भाउजू अनि 40,000 मैले नराम्रो दिएँ त 50-50, सुन्नु भाउजू 50-50 केजी मासु पुग्यो भने पनि मलाई कति 6-6 केजी पनि आउँदैन खर्च कटाउँदा ओर्दा हौ। हिसाब गर्नु पऱ्यो नि, जोड्नु परेन। मैले त यही
ल पाँचो भएन लु उयसमा के अरे 45मा लु अन्त्यो। अब देवरलाई बोलाइहालेको छ, जेसुकै होस्
कास्टिङ नगर्नु कि 40 पनि मैले धेरै राम्रो दाम दिएँ लु, धेरै राम्रो धेरै राम्रो।
लु 45 धेरै त अब त्यो त धेरै त होइन।
अब पहिले कसको पो लाने फेरि, यता नानाको लाने कि अब भाउजूको लानु?
जेसुकै होस् लु 45 घाटा लागे पनि ला, मलाई त धेरै यो गर्दिनँ अन्दाजी त 40 कराए पनि कराए दाजुले मारे पनि मारोस्, उसले चाहिँ 45 भन्दा धेरै नै भन्दैछ।
मेरो सस्तो देख्छ, मेरो भाउजूको। मेरो त 40 पनि लागेन नि।
आमामामा अझै कस्तो यता हेर न नाना कस्तो गुनासो गर्नुभएको हौ। दिएको त हौ त्यत्रो दाम पुऱ्याइदिएको मेरो नाना। यहाँ दिदीसँग भाउजूसँग यहाँ अप्ठ्यारो भइसक्यो क्या मलाई हाँडी कोप्टे किन्नु। अनि 40 मैले नराम्रो दाम दिएँ त मेरो नाना।
ठुलै छ नि त राम्रो।
मासतिर 40 पुगिहाल्यो।
40 पुग्यो त खर्चसँग पुग्यो नि त। अब 2000 डक्टर चाङ फ्रीमा त बनाइदिँदैन।
लु मेरो पनि बोलिदियो है लु अन्तिम त्यो ठिकै होइन त। अब त्यत्रो
हामी त कहिले नै मैले जानेको भए त
म त झन् दामै त आउँदैन।
50 भन्दा भन्दा अब
तपाईँले आउँदैन झन् दाम। म 20,000 देखिदिएँ भन्दा हुनुहुन्छ उहाँ आमैले ओल्लोपट्टि आमैले पनि।
अब चाडा भनेर बोलाएकै हो, जेसुको दाजुले कराए पनि मारे पनि
म माउ मात्रै पाउने हो।
लु अब आन्टी
भट्काए पनि 45मा दिने।
भन्छ गङ्गाले।
45
अँ होस् अब घाटा
अनि ठिकै मासुको रेट कति छ अहिले?
ठिकै हो।
ठिकै भनेर हुन्छ?
500 रुपियाँ, 500 रुपियाँ केजी।
अब हेर न अब हो।
म त त्यसरी एकचोटि त्यो भनिराख्नु मन लाग्दैन, जेसुको दाजु
आम्मामामामामा
बोल्दिनँ, कसैले पनि बोल्दिनँ।
रिसाओस्।
कसरी केही छ अरे?
भयो भयो भयो।
उसले त 45 भन्दा अलिक धेरै
कसरी केही छ अरे?
480।
अनि होटेललाई कसरी दिनुपर्छ?
अब कसरी दिनुपर्छ? अब चोक्टा चोक्टा पारेर दिनुपर्छ।
तपाईँको भेनालाई सोध्नु त कसरी केही दिन्छ भनेर।
त्यो होटललाई त 450ले,
अनि हामीले त यसै हिसाब गरेर त्यही गर्नु पर्यो नि त।
होटललाई 400-400 हो होइन।
अँ
गाउँमा चाहिँ अब यताखेरि अब
होइन दाजु 45 ठिकै हो, 45 म त्यस्तो धेरै यो कहिले गर्दिनँ किन्नु आउनेलाई।
मिलाएर न, मिलाएर न
यहाँ आउनु यहाँ कतिमा चाहिँ मिलाएर लानु त यो?
अब मिलाउनु दुईजना भयो। अब भोलि गएर मैले यस्तो भयो भने हुनु हुँदैन। अब उनीहरू मिल्नु क्या दुईजना।
कति दिनु त अनि?
45 ठिकै होइन त, मैले भनेको 50 भनेको 45।
बोल्नै दिनुहुन्न भाउजू चाहिँ बिचरा दाइले यहाँ भन्नु खोज्दैछ 1000 चाहिँ थप्दे भनेर कि
अनि अन्दाजी त भन्छ त उसलाई मारिहाल्छ भनेर कहाँ भन्छ त अनि?
1000 चाहिँ थप्दे भन्दैछ र यहाँ म 1000 झिक्दैछु।
ल 46 भन्छ, मैले त
लु पक्रिनु लु 41 भयो आन्टी।
आफ्नो भयो फटाफट।
तपाईँलाई त याद हुन्छ थाहा हुन्छ त आन्टी हो कति केजी पुग्छ के पुग्छ भन्ने कुरा थाहा हुँदैन आन्टी भन्नु त।
अहिले 41 नभन्नु, अहिले 45 नै लु।
मलाई मारिहाल्छ नि कराएर, मैले त बोल्नै हो।
चुप लाएर 45
होइन नि त आन्टी, अब चिजको दाम पो दिने हो त, चिजको दाम पो तपाईँले पनि बोलिदिने हो त, खसालेर त बोलिदिनु हुन्न नि त। आफ्नो बुहारी नै भए पनि अब बुहारीको पनि त आफ्नै जस्तो सोचेर तपाईँले बोलिदिनु हुन्न त। मैले यहाँ 35,000 दिन्छु 35,000 दिन्छु भनेको थिएँ, भए पो एउटा कुरो हो लु यो त धेरै नै अन्याय नै भयो भन्नुहुन्थ्यो, मिल्थ्यो।
लु
तर यसरी त 41,000 मैले ठिकै बोल्दै जस्तो लाग्यो त मेरो आन्टी हो। लु भाउजू पक्रिनु लु।
दाजुले यो भनिरहेको त 41मा त 45 भनेको।
45 त ठिकै होला हौ नानी।
होइन आन्टी यो पुग्दैन, तपाईँको 45 भनेको नि अब साउ झिक्नै 52-53 केजी 52-53 केजी त यो पैसाको यो पैसा तिरेको यहाँ भाउजूलाई तिरेको पैसा मात्रै बोक्नु पर्यो। अनि एउटाको
दुइटाको गरेर गर्छ होला नि नानी।
होइन, एउटाको चाहिँ निस्किनु पऱ्यो क्या 52-53 केजी।
दुईटा गरेर क्विन्टल त कट्छ होला।
अनि 1 क्विन्टल भनेको 100 केजी होइन? अनि 100 केजी पुग्यो भने पनि सुन्नु, 100 केजी पुग्यो भने 500ले 50,000 पुग्छ।
दुईटाको हामी चाहिँ खोप यो के अरे भाइले लगाउँछ मजाले, अरूसँग गन्छन नगरिकन भनेर 10-10 चोटि फोन गरी गरी बोलाए आफ्नै मात्रै यो
480ले त कति पुग्छ भन्नु त? यहाँ यो मार्ली मगर भनेको तपाईँहरूको आफ्नो मान्छे हो कि क्या हौ?
अनि
को नानी?
मार्ली मगर यहाँ 44,000 दिनु भन्दैछ, कस्तो के भन्नुभएको साथीहरू, म चाहिँ मर्नु।
अहिले ऊ 45 मैले भनेको ठिकै
यहाँ 44,000 भन्दैछ यहाँनिर मार्ली मगरले यहाँनिर।
दाम गरिसक्यो।
यहाँ हेर्नु फेरि यहाँ अर्को पनि कुरा सुन्नु न तपाईँ, फुरुक्क नआउनु। यहाँ 40 दिनु भन्दा ठिक एकदम राइट दाम भन्दै हुनुहुन्छ, यहाँ 40 पनि फेरि भाउजू यहाँ यहाँ हेर्नु, यहाँ यी होइन होइन यी मगरले नि हो, यी यहाँ 40 ठिक भन्दैछ यहाँ।
त्यो चाहिँ लिम्बू राईले भनेको। लु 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 चुपा लागेर भाइलाई 10 फोन गरेको, घाटा खाँदैन, 45 दिनु थपक्क।
यहाँ इष्टमित्रहरूले पनि ल ल अब साथीहरू होइन, साथीहरू रिसाए पनि रिसाउनु होइन। अब तपाईँहरूले भनेको दाम दिनु सकेन, 41 पनि दिनँ मैले, अब 44 पनि दिनँ, 42 दिएँ लु भाउजू। अब तपाईँ नरिसाउनु लु, लु पक्रिनु लु।
त्यसो नभन्नु।
यहाँ मेरो इष्टमित्र यहाँ 2,00,240 जनाले हेरिरहेको छ यहाँ, लु पक्रिनु।
लु जेसुकै लु 43,000 दिनु लु, जेसुकै लु 43,000 दिनु, 43,000
ए आन्टी हो, अब नमस्कार गर्छु मेरो आन्टी हो, बरु खुट्टा ढोक्छु हौ, भाउजू पनि आमा समान हो, भाउजूकोमा खुट्टा ढोक्छु हौ, खुट्टा ढोक्छु हौ भाउजूको पनि हौ।
43 दिनु, 43 लु। तपाईँलाई पनि के हुँदैन लु, लु 43 दिनु, म पनि खुट्टै दिन्छु लु।
कहिले काट्ने 1 किलो मासु?
उहाँ फेरि उहाँ मिटर बन्द नगर्नु न भाउजू, कस्तो म त
लु जेसुकै मैले दिएँ, भरिभरि भाउजूले फेरि हेर्नु अब
यहाँ आएपछि नि जिउँदो लासै बनाउनुहुन्छ हौ, यही चाहिँ पिर लाग्छ हौ म त।
जिउँदो लास।
जिउँदो लास मिल्यो नि अब 43 दिएपछि मिल्यो नि त।
के साह्रो हौ आमामा भाउजू
म त
मासु लिनु उही जान्छु।
अङ्कल नमस्कार। लु अब म लागेँ। यो हाँडी घोप्ट्यो नि ए नाना, आम्मा हेर न क्या स्याल छ है बा।
काट्दै छ होइन?
जिस्काएको मैले, जिस्काएको।
के साह्रो भन्यो
भाइले पनि खाओस्।
म त नि म जिस्काएको मैले नभन।
2000 भाइले
अब दाइले फोन गर्दा म आउँदिनँ है अब कहिले पनि।
अहिले म जिस्काएको त
ठिकै हो, ठिकै हो, ठिकै हो, ठिकै हो।
मैले जिस्काएको म त क्या
जिस्काएकै मात्रै हो।
जिस्काएको
बिचरा यहाँ
अब पहिला थाहा छ म भन्नु पहिला थाहा दिन्छ, पहिला थाहा छैन मुठी पारेर
अहिले झन् दबाउँछ त्यहाँ पार्ट। हामी त दयालु छौँ।
अनि ऊ दिइहाल्यो त, अनि
ऊ हिलो धुनु
ठिक छ त।
दिइहाल्नु भयो त बिचरा।
न ऊ त्यो कट सुसन राई
ठिक छ हजुर,
त्यहाँ 1 किलो मासु कहिले काट्ने मेरो सुँगुर?
लु छोडियो।
उता धुन्छु म घरमा। हजुर 1 केजी मासु नि तपाईँलाई महत्त्व ल्याइन्छु, तपाईँलाई महत्त्व ल्याइन्छ। 1 केजी घिच्नु अदुवा, अदुवा पाल होस् जेसुको होस्, खुट्टा म यहीँ ल्याइदिन्छु भोलि सुँगुर ल्याउनु आउँदाखेरि 3जना ल्याइन्छु, 1-1 केजी ल्याइन्छु।
के नानी
खुट्टाका सुप खानु आन्टी, त्यो चाहिँ लाटागाडा फ्रेस हाउसले दिने हो नि फेरि भाउजू।
मिल्यो
अँ सुप घिच्ने खुट्टा, सुप घिच्ने खुट्टा म 1-1 केजी ल्याइन्छु 3जनालाई नै। नघिच्नु नि त तपाईँ, नघिच्ने 2जना मात्रै ल्याइन्छु, भइगयो लु, 2जना मात्रै ल्याइन्छु लु, भइगयो लु। ल आन्टी म लागेँ ल आन्टी।
खुट्टा भनेर फेरि खुट्टा भनेर त्यो खुट्टा भनेर
होइन यहाँदेखि के ल्याइन्छ उहाँ नानाले त फिलैसँग चासेर ल्याइदियो भन्दै हुनुहुन्थ्यो। मासु त उही खुट्टा चाहिँ मैले माया गरेर दिनु आँटेको, फेरि औँला दिँदा डुडुलो नलिनु न, माया गरेर दिनु चाहिँ आँटेको मैले हो। अदुवा
कहिले लाने त्यो फेरिमा माया गरेर दिएको।
फेरि माया गरेर दिएको मैले के अदुवा नखाने केही नघिच्नु भइगयो त लु भइगयो।
मासु नखाने अरे ती चिसो
बोजू सेवा 480 चिसो चिसो घिचेर जाउँ न त लु, चिसो घिचेर जाउँ लु। लु यहाँ हाम्रो कोको पनि आउनुभएछ, लु आउनु कोको लु। लु चिसो लिएर आउनु, चिसो कसले लिएर आउँछ हौ? ए नाना कसले लिएर आउँछ हौ चिसो? लु चिसो ल्याउनु त लु, चिसो खाएर छुटौँ लु। बोजू पनि आउनुभएछ हाम्रो बोजू पनि। ऊ लु आउनु लु, चिसो लिएर आउनु नाना, जम्बु ल्याउनु है ठुलो
भाइ हिजो कुरा गर्दै दिदी बिरामी भयो कि क्या हो,
जम्बु।
लानु हुने मेरो त यत्रो चारो छैन।
हुन्न भन्दै
अब अहिले बेलुका भने बेलुका लान्छु हौ।
बेलुकै लानु ल, चारो पाउँदैन।
ल
कान्छी भाउजूको बुढो चारो रहेछ।
ल लु बेलुका लान्छु लु। लु नाना चिसो ल्याउनु, बोजू उता बस्नु आउनु।
होइन यहाँ आइसकेको होला भन्नु।
हाम्रो दाजु
लु लु भाउजू भरे आउँछु म। लु भाउजू लाग्यो नाना, लु बोजू लु अब छुटौँ ल।
भाइलाई छिटो
अहिले एकछिन मुन्टिन्छु म हाँडीको पेल्नु नि त्यतिखेर। लु आन्टी ल लु काका ल हस् हस् काका ल ल।
ल्याइदिने त्यो ल्याइदिने ल्याइदिने कि क्या
आमा कस्तो फेरि
ल्याइदिनु ल
के ल्याइदिनु अरे तपाईँलाई?
ल्याइदिनु अरे क्या
के अरे यस्तो अरे?
खुट्टा ल्याइदिनु।
ल दाजु ल ल ल, दाइले पनि साह्रै हँसाउनुहुन्छ हौ बिचरा।
मजाको छ दाइ पनि। ल साथीहरू, अब यहाँ मुद्दा मिल्यो होइन, तर भ्लगिङ चाहिँ कस्तो भयो भने साउन्ड अफ पनि आएछ है। स्टार्टिङ भ्लग चाहिँ अब त्यो चाहिँ राम्रो पनि भएन, त्यो चाहिँ म लाउँदिनँ पनि होला होइन। भोइस ओभर गरेर लाउनु पनि मिल्दैन। तर म फेसबुक लाइभ बसेको थिएँ, फेसबुक लाइभको भए पनि ठ्याक्क निकालेर भए पनि म त्यो चाहिँ छुट्टै भ्लग पनि म लगाउँछु, अनि त्यहाँदेखि मुनिको पार्ट पनि लगाउँछु साथीहरू है। अब यहाँ साथी मनोज किराँतीले लिएको माइकको अब त्यो यो के भन्छ माइक चाहिँ अन पनि भएन छ, त्यो भएर साउन्डै आएन, लाटागाँडा जस्तो देखियो कि। अर्को भ्लग पनि लाउँछु छुट्टै। ल अब चाहिँ हामी दुईपट्टि नाना, माथिल्लोपट्टि नानाको पनि 38,000 मुद्दा मिलो होइन, अनि तल्लोपट्टि भाउजूको चाहिँ अब 43,000 भन्दा मुनि दिनु पनि भएन, छोड्नु पनि भएन। अब ठिकै छ। अस्ति लगेको यहाँबाट त्यो नाना, अर्को नानाको चाहिँ मोटी नानाको चाहिँ टाउको पनि दुखाउ। अब भिडियो पनि एडिट गर्नुपर्छ। अब एकछिन मन्ना क्याफेमा बस्ने हो, भिडियो एडिटिङ गर्ने हो, अनि त्यहाँदेखि लाटागाँडा फेसतिर जाने। बल्ल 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 पानी पनि उग्रियो साथीहरू है। अब चट्ट कान जिब्रोको सेट हाम्रो कल्पना बुनुको पनि पुऱ्याउनु जानुपर्ने छ भने हाम्रो स्कुटीमा रगत पनि सिक्दैसकेको अवस्था। अब यहाँ पम्पमा तेल लगाउने हो, अनि त्यहाँदेखि गटङ टङ त्यहाँदेखि चाहिँ कान जिब्रो पुऱ्याउनु जाने। कान जिब्रो छिट्टो ल्याइदिनु दाइ, खाने मान्छेहरू छ भन्दै त बहिनीले पनि ठ्याक्क। अब पानी पनि बल्ल भर्खरै रोकिएको हो होइन साथीहरू। अब तेल त लगाउनै पर्यो, तेल सेल पनि लगाइयो भने अब कान जिब्रो लिएर ठ्याक्क जाँदैछौँ। बहिनीले अब चमाचम कस्टमर आएर बसिरहेको छ, दाजु छिट्टो मुन्टिनु न भन्दै थियो। अब अँध्यारो अँध्यारो पनि भइसक्यो। आज अब हाँडी घोप्टे, अब अघि मुद्दा मिलाएको हाँडी घोप्टे लिनु जाने भन्दै थियौँ। अब यो पानी झरीमा नजाने पनि मलाई पनि टाउको दुखो देखे जस्तो भयो। अब बुढेसकाल लाग्दै गएपछि जस दुख्छ पनि होला, तर जिम चाहिँ गर्नुपर्ने रहेछ भन्ने कुरा बुझियो क्या। जिम सिम गरियो भने चाहिँ सानोतिनो रुगाखोकीहरू पचाउनु सकिँदो रहेछ, इम्युनिटी पावर बढ्दो पनि रहेछ होइन, गर्नुपर्ने भएको छ है। भाइ ओइ, कहाँ हिँडेको त? हँ, कहाँ हिँडेको? बोल्दैन त फेरि यो त। कहाँ हिँडेको भन् त? सफारी टपरी नजाने? चिया खानु? चिया खानु नजाने? यता हेर त कालकुण्डे, यता हेर न। बोल्दैन यार साथीहरू। यो भाइ नै हो त्यो हाम्रो IT college पढ्ने भाइको भाइ चाहिँ हो यो होइन। यो भाइ चाहिँ अब अलिक स्वास्थ्य के भन्छ, स्वास्थ्य मनस्थिति खै के भन्छ नि, हो त्यस्तो भएको हो। त्यो भएर पनि ऊ चाहिँ कता कता पुगिहिँड्छ क्या, कुदिहिँड्छ। धेरै साथीहरूले चाहिँ यो भाइलाई पनि देखाउनु नि भन्थ्यो, ठ्याक्क भेटायो अहिले। अब 6:30 7 पनि बज्न आँटिसक्यो र पनि अब यो भाइ चाहिँ यतै छ। भरे कतिखेर जान्छ क्या घरतिर पनि, राति अब 10-11 बजे 12 बजे पनि पुगेर खानाहरू चाहिँ खान्छ अरे, फेरि घरमा आफै आफै पस्केर पनि खान्छ अरे, अनि सुत्छ पनि। अब दिमाग चाहिँ त्यहाँसम्म चाहिँ छ होइन। अनि सुतेको बेलामा चाहिँ उसलाई चलाउनु हुँदैन अरे, एकदम रिसाउँछ अरे, झगडै गर्छ अरे। दुई तिनचोटि चाहिँ त्यो घरमा पनि अब आगै लगाइदिनु पनि खोज्छ अरे। उसको त्यो अब दिमागले त्यस्तो गराउँछ होला होइन, सुस्त मनस्थिति भएपछि। अनि दुई तिनचोटि त्यसरी पनि आगै पनि लाउनु खोज्यो। त्यही भएर सल्लाह मचिसहरू चाहिँ हामीले टाढा पनि राख्नुपर्छ भन्ने पनि कुरा गरेको थियो। ल साथीहरू, अब चाहिँ हामी क्रिसा कटेजतिर पनि मुन्ट्यौँ होइन। अब यहाँ आइसकेपछि चाहिँ बेलुका बेलुका हो बवालै हुन्छ यहाँ पनि है। मेरो नाना के छ नाना, नमस्कार। क्रिसा कटेजमा मक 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 यस्तो बासुना आयो, यस्तो बासुना आयो। हाँडी घोप्टेको सेकुवाको नि गन्ध परैबाट मलाई तानो होइन मेरो भाइ। हेगेरे लु, मलाई पनि ट्याक्क धेरै नै दुई सिल चमाचम बनाइदेऊ। ल चमाचम, beautiful lovely super hit Krishna cottage, Krisha cottage, sorry Krisha कटेजमा हो सेकुवा घिच्नै।